सबैजनालाई हार्दिक नमस्कार छ।
अनि तल युवा राईहरू पनि लेखिरहेको थिएँ।
यहाँ चाहिँ नि उपस्थित हुनुभएका हाम्रा आदरणीय शिक्षकज्यूहरू पनि यहाँ हुनुहुन्छ।
पाएनौँ, अनि यहाँ पाइप पुऱ्याउने आएको।
सबैजनालाई म चाहिँ नि धन्यवाद दिन चाहन्छु। यो कोका खोलाको लागि सहयोग हामीलाई प्रत्येक दिन प्राप्त हुन्छ। बिहान पख हामी चाहिँ यहाँनिर एभ्री डे thanks गिभिङबाट हामी सुरु गर्छौँ है। अत्यन्त खुसी लाग्छ, सकारात्मक ऊर्जाको सुरुवात पनि हुन्छ यहाँबाट है। कसैलाई धन्यवाद दिनु र कसैबाट धन्यवाद पाउनु, कसैबाट सहयोग पाउनु, शुभेच्छा प्राप्त गर्नु, नैतिक समर्थन पाउनु, यो आफैमा सकारात्मक परिवर्तन हो। त्यसो भएको कारणले गर्दाखेरि आज पनि हाम्रो सुरुवात भयो हाम्रो दिन। यहाँनिर विभिन्न विद्यालयहरूबाट चाहिँ पाइप किनेर हस्तान्तरण भएको छ हामीलाई चाहिँ, साथै हाम्रो अग्रज दाजुहरूबाट सहयोगहरू प्राप्त भएको छ। हिजो भर्खरै हामीले अत्यन्तै अत्यन्तै उत्साहजनक तरिकाले चाहिँ नि काम गऱ्यौँ। भिरपाखामा हाम्रो चाहिँ नि पाइप थुप्रै किलोमिटर, 4-5 किलोमिटर हामीले चाहिँ नि हिजो पाइप विस्तार गरेर अझै तपाईँको थुप्रै हाम्रो चाहिँ नि कामहरू हिजो भयो। र ती सम्पूर्ण श्रमदाताहरू जो हिजो आएर चाहिँ हामीलाई चाहिँ फिल्डमा सघाउनु भयो, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जो जतिले हिजो हामीलाई चाहिँ नि विभिन्न ठाउँबाट आएर पनि सहयोग गर्नुभयो, उहाँहरूलाई अझ धेरै धन्यवाद।
ए अनि जयन्ती साहबको लागि चाहिएको
मैले हिजै पनि भनेको थिएँ पर
कुन क्लासको?
आज पनि यहाँनिर विभिन्न ठाउँबाट, धरान बाहिरबाट पनि आउनु भएको छ केही चाहिँ नि शुभेच्छुकज्यूहरू, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, सम्मानका साथ धन्यवाद दिन चाहन्छु।
9मा 7 क्लास कतिको?
अब धरान आफै तपाईँको चाहिँ नि होइन
नगरपालिकाले नबदेदेखिको 7 क्लासको चाहिँदैन, अब 6 क्लासको जस्तै 8को
गरी खान्छ, धरान आफैले आफ्नो चाहिँ समस्याहरू समाधान गर्छ, गरेर अगाडि बढ्छ भन्ने कुराको उदाहरण हामीले देखाइरहेका छौँ।
माइग्रेसन सर्टिफिकेट
यो विश्वव्यापी रूपमा यसको चर्चा परिचर्चा र प्रशंसा भइरहेको छ।
त्यो शिक्षा महाशाखामा गएर सोध्नु
तर केही व्यक्तिहरूले यसको चाहिँ नि यो नहोस्, श्रमदान नहोस् भनेर चाहिँ नि अब उहाँहरूको अरू छैन, पत्ता साफ हुन आँट्यो अब होइन।
त्यो हाम्रो जानुहोस् न त्यो
त्यसले गर्दाखेरि अब त्यो आफ्नो अस्तित्वको लडाइँ जसले पनि लड्दो रहेछ सायद, त्यसलाई पनि म अस्वाभाविक मान्दिनँ। उहाँहरू चाहिँ आइराख्नु भएको छ, विभिन्न कुराहरू लिएर आइराख्नु भएको छ होइन, कानुनी कुराहरू के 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 गरिराख्नु भएको छ। तर जनताले खाने नुनभन्दा ठुलो हुँदैन कानुन है। आवश्यकताले तर्जुमा गर्ने हो कानुन है। राज्यको नीति विधि कसरी बन्छ भने जनताको भावनालाई समेटिन्छ, जनताको चाहनालाई समेटिन्छ र जनताको आवश्यकतालाई समेटिन्छ। यी तिनवटा कुरा नै राज्यको चाहिँ नि नीति निर्माण गर्ने आधारहरू हुन्। जनताको भावना एकातिर छ, चाहना र तपाईँको आवश्यकता अर्कोतिर छ, चाहिँ नि कानुन र राज्य अर्कोतिर हिँड्दैन। त्यो दुइटै कुरा फ्युज भएर एकै ठाउँमा आएर अगाडि बढ्छ। त्यसो भएको कारणले ती कुराहरू केही पनि होइन है। त्यस्ता नाथे होइन झ्यासझुसलाई हामीले उहिलेदेखि पन्छाउँदै आएको। म त त्यहाँनिर मेयर भएर गएको एक हप्तादेखि मुद्दा लागेको है। गएर एउटा काम गरेँ, बस्ती जोगाउनु पर्यो भनेर चाहिँ तपाईँको ए खोलामा खोला बस्तीमा पस्न आँटेको बेला यसो चाहिँ नि होइन मैले प्रोटेक्सन गरिदिएको एउटा मुद्दा आयो 7 दिनमा है। यस्ता नाथे मुद्दा, झ्यासझुस मुद्दालाई है हामीले लातै लाताले दिँदै अगाडि बढ्छौँ। हाम्रो श्रमदान तपाईँको चाहिँ नि बृहत रूपमा भइराखेको छ, अझै बृहत रूपमा हुन्छ। कस्तो हुन्छ अरे? अझै बृहत रूपमा हुन्छ भन्नु न, बिर्सिहाल्नु। अझै बृहत रूपमा हाम्रो चाहिँ श्रमदान हुन्छ। तपाईँको चाहिँ नि अब अर्को श्रमबार फेरि हामी पटनालीसम्मै तानेर ल्याउँछौँ त्यतिखेर, अनि अर्को श्रमबार त यहीँ आउँछ है। यसरी चाहिँ नि हामी काम गर्छौँ। म सम्पूर्ण साथीहरूलाई चाहिँ नि एकदमै त्यहाँ खट्ने साथीहरूलाई अझै धेरै तपाईँको चाहिँ नि हिजो 4 घन्टा खट्नुहुन्थ्यो भने आज 5 घन्टा खट्नु, हिजो 6 घन्टा खट्नुहुन्थ्यो भने आज 7 घन्टा खट्नुहोस् है। जोस जाँगर अझै धेरै अझै धेरै होइन, भित्र चाहिँ नि छातीमा है भुल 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 उम्लिनु पऱ्यो देशभक्ति, भुल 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 उम्लिनु पऱ्यो तपाईँको चाहिँ नि काम गर्ने त्यो हुटहुटी, त्यसरी अगाडि बढ्नु पऱ्यो। र हाम्रा चाहिँ नि पत्रकार साथीहरूलाई पनि भिरपाखामा चिप्लिँदै चिप्लिँदै भए पनि तपाईँहरूले चाहिँ नि गरिराख्नुभएको छ रिपोर्टिङ, त्यसको लागि सलाम गर्न चाहन्छु। हो त्यस्तो हुनुपर्छ पत्रकार, हो त्यस्तो हुनुपर्छ तपाईँको चाहिँ नि फिल्डमा गएर गर्ने पत्रकार। केही पत्रकारहरू छन् यहाँनिर, एक दुईजनालाई त्यो चाहिँ नि के अरे कुप्री कि के अरे एउटा पत्रकार छ, एउटा के छ न्युज छ, कुप्री न्युज कि के भन्ने छ, त्यो कुप्री न्युजको साथीहरूले एउटा इन्टरभ्यू लिनु नि मेरो भनेको लिँदैन, साहसै गर्दैन है। मुखमा बुच्चो लगाइदिनु पर्यो भनेको कुप्री न्युजलाई आउँदैन है। आओस् भन्छु, welcome छ हौ, कता हो, कोही छ कुप्री न्युजको यहाँ? छैन र है।
ब्लास्टले पनि लिँदा हुन्थ्यो मेरो इन्टरभ्यू होइन। छक्क पर्छु, घरमा बसेर न्युज बनाइरहेको छ, अफिसमा बसेर न्युज। तपाईँहरू हो क्या पत्रकार चाहिँ पक्का फिल्डमा होइन, लहरामा झुन्डिँदै पत्करमा चिप्लिँदै, त्यो हो नि त फिल्डको रिपोर्टिङ is फिल्डको रिपोर्टिङ क्या। अफिसमा बसेर चाहिँ तपाईँको है के हो, आउनुहोस् न फिल्डमा, पाइप तान्दै तान्दै गरौँ। केही साथीहरू यहाँनिर भुकिरहेको छ भुकिरहेको छ, छक्क पर्छु है। बरु यो भुक्दैन हौ, यता देखाउनु न, यो भुक्दैन, यो कहिले भुकेको देख्नु भएको छ? भुक्दैन। कोही योभन्दा धेरै भुकिरहेको छ क्या। त्यस्तो भुक्नेहरूलाई म भन्न चाहन्छु, आउनु न, तानु यार पाइप तानु, 10 किलोमिटर तानु। साह्रै पाइप तान्न मन लाग्छ भने त्यो तपाईँको यहाँ आइपुगेपछि उतै पनि तान्दै लैजाउँ है, उताबाट तानेर फेरि यतै ल्याउँ होइन। दम कतिको छ भने टेस्ट गर्नलाई क्या, यताको पाइप तान्दै उता लाने बित्थामा पनि, अनि उताको फेरि तान्दै यता ल्याउने होइन। काम छैन, हावामा विरोध गरेको छ। त्यसले गर्दाखेरि त्यस्ता विरोधी फटाहरूलाई पनि म भन्न चाहन्छु है, धेरै नभुक्नुहोस्, कुरामा दम छ भने आउनुहोस्, भिरमा झुन्डौँ, तानौँ पाइप है, तानौँ न। हावामा गफ गरेर हुँदैन। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। केही पिरो पनि बोल्नुपर्छ होइन, तरकारीमा खोर्सानी छैन भने स्वाद आउँदैन भने जस्तो मेरो चाहिँ सन्देशमा पनि अलिकति स्वाद थप्नका लागि अन्त्यमा केही पिरो बोलेँ, आवश्यक पनि छ। र मैले ती दुई चारवटा पत्रकारहरूलाई भनिरहेको छु, कुप्री न्युज र ब्लास्टले मेरो इन्टरभ्यू लिनु आउनु, आउनु, मुखमा बुच्चो लगाइदिन्छु, तर डरले के आउनु, आउनुहुन्न है। हर्क साम्पाङको इन्टरभ्यू लिनु सजिलो पनि छैन, छ छैन है, के के आउँछ आउँछ, उल्टो प्रश्न गरिदिन्छु म। अनि त्यसले गर्दा पनि होला साथ गर्न नसकेको। टेबलमा बसेर कोठाभित्रबाट रिपोर्टिङ नगर्नुहोस्, फिल्डमा आएर रिपोर्टिङ गर्नुहोस्। के हुँदैछ, हामीले के गर्दैछौँ है भन्ने कुराहरू फिल्डमा आएर रिपोर्टिङ गर्ने हो। अरूले फलानाले के गरेको खिचेको कुरालाई क्रप गरेर त्यो नगर्नुहोस् है। गिला सिकुवा मसँग मेरो कोहीसँग केही गुनासो छैन, तर यथार्थ भनेको यथार्थ हो है। कुप्री न्युजले जहिले पनि खराब कुरा मात्रै खराब कुरा मात्रै लेखिरहेको छु होइन। एउटा इन्टरभ्यू लिनु आउनु नि हो, अहिले आओस् यहाँ दिनमा आउनु अफिसमा है, आउनु। तर आउँदा चाहिँ धेरै कुराहरू तयार भएर आउनु आफू पनि फेरि होइन। मैले पनि केही प्रश्न त गर्छु। यति भन्न चाहन्छु। धन्यवाद, नमस्ते, जय होस्।
वाचन गरिरहेको छु। फुर्बा लामा छोरा सेनोर लामा र श्रीमती पेम्बा शेर्पाबाट 3 थान बराबरको रुपियाँ, भुपु बिएबाट युएसए 2 थान बराबरको पैसा, भुटानबाट डुक्पा दाई 2 थान बराबरको र जम्मा 7 थान र पैसा चाहिँ 55,105 रुपियाँ। 7 थान पाइपको 55,105 उहाँले दिनुभएको छ। उहाँ मार्फत को पाउनु भएको थियो?
उहाँ आउनुभएको छ उता।
यता आउनु। हजुरको शुभ नाम? माया लामा। माया लामा मार्फत उहाँले उठाएर यहाँ ल्याउनु भएको छ। अब म उहाँलाई यो निश्चित हस्तान्तर गर्न जाँदैछु। जानुभन्दा पहिले तपाईँले धेरै धेरै काम गरेर हामीलाई यो अवसर दिनुभयो। हस्त सेवारो ताली बजाइदिनु। यसै गरी अर्को व्यक्ति हुनुहुन्छ जङ्गवीर लाबुङ, धरान 19। उहाँले पनि खानेपानीको लागि भनेर, पाइपको लागि भनेर 50,000 दिनुभएछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। लाबुङ सरज्यू, हजुरले पाइप किन्नको लागि हाम्रो हर्क मेयर साहबको योजनालाई चुस्त दुरुस्त गर्न सफल पार्नको लागि तपाईँले यो पाइप किन्न सहयोग गर्नुभएकोमा सेवारो हजुर, सेवारो सेवारो। यसै गरी देवी गुरुङ तामाङ हाल युके पाइपको लागि सहयोग गर्नुभएको छ। उहाँले 5,000 रुपियाँ मार्फत चाहिँ बसन्त गुरुङ मार्फत, बसन्त गुरुङ कता हुनुहुन्छ?
बसन्त गुरुङ,
उहाँलाई खिचिदिनुहोस् है।
ल बसन्त गुरुङ, ल ल। र यो भयो पैसाको। अब आयो यहाँ पाइपको। यो पाइप चाहिँ उहाँहरूले लेख्नु भएको छ, श्री हर्क साम्पाङज्यू, यस धरानका उप महानगरपालिकाका मेयरज्यू, हामी प्याप्सनबाट खानेपानी, प्याप्सन धरान खानेपानीको लागि सहयोग गरेका छौँ। पाइप, यस पाइपले कोका खोलामा तेर्सिएर धरानमा पानी आओस् भनेर उहाँहरूले भन्नुभएको छ। र उहाँहरूले जम्मा 25वटा पाइप गर्नुभएको छ। यसमा सहयोगीदाताहरू अथवा विद्यालय म अलिकति वाचन गरेर सुनाउन चाहन्छु। पहिलो नम्बर चिल्ड्रन एकाडेमिक धरान 15, दोस्रो माउन्ट हर्मन एकाडेमिक धरान 18, स्टेट जेप्सन EBS Dharan 17, Vijaypur secondary school Dharan 1, Ujjwal Tara academic Dharan 6, champion EBS Dharan 15, Nobel academic Dharan 11, Aqua dynasty school Dharan 17, summit secondary Dharan 9, marigold school Dharan 3, Maryland EBS Dharan 10, Gyanodaya EBS Dharan 15, children house Montessori Dharan 15, Srijana EBS Dharan 15, Siddhartha Shishu Sadan Dharan 16, game secondary GM game secondary school Dharan 18, Holyland school Dharan 15, अरअनिको EBS Dharan 8, our small heaven Dharan 13, DP believer EBS Dharan 5, Dharan model school Dharan 15, Prabhat EBS Dharan 12, Sagarmatha resident school Dharan 11, residential school Dharan 11 र क्यामिला EBS Dharan 15। अन्तमा प्रभात EBS Dharan 12। यी जम्मा गरी 25वटा पाइप हाम्रो यो कोका खोला आयोजनामा उहाँहरूले हस्तान्तरण हामीलाई गर्नुभएको छ। र यो चाहिँ र यो जम्मा 25वटा पाइपको रकम यहाँ यसरी छ, 1,84,474 रुपियाँ 93 पैसा बराबरको पाइप चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ।
बराबरको सहयोग उहाँहरूलाई धेरै धेरै धन्यवाद।
र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू केही दिन नसके पनि कोका खोलाको पानी यो धरानमा हामी दिन सक्छौँ र अर्को मेरो आशेवारो यो बिन्ती दिन सक्छौँ। हजुर धन्यवाद तपाईँहरूलाई। यहाँ स्कुलको सरहरू इङ्ग्लिस बोर्डिङ स्कुल भनेको है।
अब यहाँ
हाम्रो खासै त्यस्तो उ त छैन।
ए दिनेशजी
खास गरेर यो कोका खोला खानेपानी महान अभियानमा संसारै उल्टेको बेला यहाँ हामीले सामाजिक उत्तरदायित्व वहन गर्ने बोर्डिङ स्कुलहरूको संस्था प्याप्सन चुप लागेर बस्न सक्दैन भन्ने हिसाबमा हामीले शारीरिक श्रमका साथसाथै यता आर्थिक सहयोग पनि गर्न सक्दाखेरि हाम्रो सामाजिक उत्तरदायित्व पुरा हुन्छ भन्ने हामीलाई लाग्छ।
म एकछिनमा यो सकेर एउटा
त्यसैको दौरान हामीले आफूले सकेको जति सहयोग र भविष्यमा पुनः यस्तै खालको सहयोगहरू निरन्तर रहने वचनबद्धता व्यक्त गर्न चाहन्छु।
के अरे।
हजुरको भनाइ केही छ?
धन्यवाद सरहरूलाई। म अन्तमा के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बू खोलाको डाइरेक्टरबाट सल्लाह र सुझाव दिन चाहन्छु। हो, देशमा एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। जो मान्छे, जो व्यक्तिलाई हामीलाई खबरदारी गरेको छ त्यसलाई पनि म भन्छु धन्यवाद। तर के गर्नुपर्छ, ऊ नुहाउँछ कि नुहाउँदैन त्यो खोलाको पानीले, त्यो हामीले ल्याएको पानीले खान्छ कि खाँदैन, त्यो चाहिँ उहाँले आफै विचार गर्नुपर्छ। र आफू को हो र म कसरी बसेको छु र मैले कति शोषण गरेँ र कति मैले नराम्रो काम गरेँ भनेर उसले मूल्याङ्कन गरेर हामीसँग चाहिँ सिङ जुधाउन आओस्। म यही नै भन्छु। हस् त मेरो दुई शब्द यो अन्त गर्छु। सेवारो सेवारो।